सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरिएको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरू सबै 18 वर्ष मुनिका नाबालक रहेका छन्। पूर्व सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बाडा खोली स्थायी घर भएकी इनिसा हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी थिइन्। उनी फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। तत्काल उनलाई प्रदेश अस्पताल कालागाउँ पुर्याइएको थियो, जहाँ चिकित्सकले मृत घोषणा गरेका थिए। इनिसा कक्षा 11मा अध्ययनरत थिइन्। मृतकका परिवारले दिएको उजुरी अनुसार इनिसा सामूहिक बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ। घटना भएको दिन बिहान 6 बजे घरबाट ट्युसन पढ्न जान्छु भन्दै निस्किएकी उनी सोही दिन 9 बजेसम्म घर फर्किनन्। आमाले खोज्दा फोन स्विच अफ थियो। केही समयपछि उनलाई शहीद पार्क नजिकको जंगलमा बेहोस अवस्थामा फेला पारिएको थियो। घटनास्थलमा पुगेका अन्य व्यक्तिले उनलाई अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरे। प्रहरीका अनुसार फागुन 23 गते दिउँसो एक 16 वर्षीय किशोर पक्राउ गरिएको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको छ। मृतकका आमा भन्छन्, छोरीको शरीरभरि नीलडाम थिए, कपाल लुछिएको र चुरा फुटेका छन्। 2-3 मिटर माथिबाट घसारेको संकेत देखिन्छ। दोषीमाथि कडा कारबाही हुनुपर्छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढा थापाले घटनाको गम्भीरताका साथ अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि निष्कर्षमा पुग्ने बताएका छन्।